साथीहरू, आज चाहिँ शनिबार होइन। अब म चाहिँ अब भ्लग गर्न जान लागेको फेरि है। हजुरहरूको लागि म नयाँ भिडियो ल्याउँदैछु साथीहरू। मेरो भ्लग है, न्यू भ्लग लिएर आउँदैछु, हेरेर साथ दिनुपर्छ है साथीहरू है। म हजुरहरूको लागि भिडियो बनाउँदैछु साथीहरू। मलाई सपोर्टको एकदम कमी छ साथीहरू, तपाईँहरूले चाहिँ टक्क एकदम सपोर्ट गर्नु पऱ्यो है गाइजहरू। राम अफिसियल इन्टरटेनमेन्ट च्यानललाई माया गरिदिनु पऱ्यो, त्यही है त गाइजहरू। ल अब भने चाहिँ मेरो भ्लग स्टार्ट हुन्छ एकछिनमा, let's see कस्तो हुन्छ हेरौँ है साथीहरू है। यस्तो छ साथीहरू, यो चाहिँ मेरो घर हो है साथीहरू है। ल बाबु, मेरो छोरी हेर्न सक्नुहुन्छ गाइजहरू। हाई गरिदेऊ छोरो। फाइनली यात्रा भएको छ गाइजहरू, मेरो चाहिँ अब यात्रा सुरु भएको छ। मेरो छोरी अगाडि अगाडि हिँडेको छिन्। चप्पल लगाएर जान्न? किन किन नलगाउने चप्पल छोरो? चप्पल लगाएर जाने हो, उकालो बाटोमा जुत्ता फुस्किन्छ, चुडिन्छ जुत्ता, गाह्रो हुन्छ नि छोरो। चप्पल चुडिन्न नि त। ल हिँड्नु हिँड्नु, ल हिँड्नु, अगाडि अगाडि हिँड्नु, ल छिटो। अब चाहिँ म यहाँ हल्का सामान लिन लागेको साथीहरू है। खासमा म चाहिँ पाहुना खान जान लागेको हो साथीहरू। उहाँ चाहिँ हाम्रो दोकानको आमा हो, हेर्न सक्नुहुन्छ गाइजहरू। गाइज अब हामी चाहिँ उकालो लागेको छौँ है, पाहुना खान जान लागेको है, उकालो छ। यिनी चाहिँ मेरो श्रीमती हुन्। हेलो, यता फर्केर हाई गरिदेऊ त, हाई गरिदेऊ न, कस्तो होला? मेरो दर्शकहरू रिसाउनुहुन्छ फेरि। जाँदैछौँ गाइजहरू, कस्तो हुन्छ है। जङ्गलको बाटो छ है गाइजहरू, लगभग लगभग 3-4 किलोमिटर अब यहाँबाट थोरै चाहिँ तेर्सो छ साथीहरू। अनि अब 3 किलोमिटर जति चाहिँ टोटल बाटो हो, त्यही 200 मिटर जति चाहिँ सम्म छ, हल्का हल्का तेर्सो तेर्सो छ साथीहरू। अलि माथि चाहिँ अब ठाडो उकालो उक्लिनुपर्छ हल्का। जङ्गलको बाटो गाइजहरू हेर्न सक्नुहुन्छ।
नानीले जुत्ता नलाएर चप्पल लाएर गएको।
ओके ठिकै छ, जुत्ता झन् च्यातिन्छ नि यस्तो उसमा।
तामा खाने भए आउनुहोस् गाइस, यहाँ तामै तामा छ गाइजहरू। तामा चोर्नको लागि एकदम राम्रो ठाउँ छ।
चोर्न त नभन न, कस्तो होला।
अनि अर्काको नसोधिकन खाने भनेपछि चोरेको होइन त।
यस्तै छ गाइजहरू है जङ्गलको बाटो। आम्मो कति अँध्यारो छ हेर्नु त गाइजहरू,
तल पनि छ नि।
पुरै सालघारी छ है, नवलपुरको जङ्गल हो यो। हामी चाहिँ अहिले अब के भन्छ अरे नगर टाढी भन्ने ठाउँमा जान लागेको गाइजहरू। भान्जीले इन्भाइट गर्नुभएको छ आज होइन, त्यही भएर भान्जीकोमा हल्का दिन जान लागेको गाइजहरू है। खानु पऱ्यो नि त लोकल कुखुरो, लोकल कुखुरो टक्क खाएर आउनुपर्छ गाइजहरू। हेर्नुहोस् ल जङ्गल है, नवलपुरको जङ्गल अँध्यारो छ गाइजहरू, जङ्गल कतै कतै चाहिँ अँध्यारो छ है। मेरो श्रीमतीहरू उहाँ पुग्नु भएको छ भर्खर। ठाडै उकालो छ गाइजहरू, स्याहाँ स्याहाँ बनाएको छ है। के गर्ने अब जानै पर्यो, फेरि ठुलो गल्ती हो भन्छन्।
यता यता
पाहुना खाना हिँडेको गाइजहरू हामी चाहिँ।
त्यताबाट मम्मी सधैँ आउँथ्यो नि जङ्गल दाउरा खोज्न, यही जङ्गलमा आउनु।
च्याउ खोज्ने पनि यही हो।
थकै लाग्यो गाइजहरू, थकै लाग्यो, ठाडै उकालो छ गाइजहरू। बाबु बिस्तारै हिँड छोरो, लडिन्छ।
त्यही बाटो च्याउ पलाएको पलाएको मलाई हेर्छ है।
कहाँ हेर्न सक्नुहुन्छ है गाइजहरू, मेरो श्रीमती चाहिँ च्याउ पलाएको नै भनेर खोज्न गएको छ है। यो जङ्गलमा चाहिँ बहुत च्याउ पाउँछ गाइजहरू। नवलपुरको जङ्गल धेरै ठुलो छ गाइजहरू है। हामी चाहिँ नवलपुरे बासी पर्यो गाइजहरू होइन। यस्तै छ। पायौ त च्याउ तिमीले?
पाएन। अस्ति मैले पहेँलो च्याउ त्यहाँनिर
कहाँबाट? ए बर्खा लाग्यो झारी भो, माया मनै भारी भो, पिपलको छायाले बुझ मायाले, पिपलको छायाले बुझ मायाले।
जङ्गलको बजारले भन्छ मायाले।
साथीहरू है, मसँग चाहिँ अब यस्तो ड्रोनहरू क्यामेराहरू त्यस्तो गतिलो केही चिज पनि छैन होइन। जस्ट यो मोबाइल क्यामेराबाटै भ्लगिङ गरेर हजुरहरू सामु यो भिडियो रिप्रेजेन्ट गरेको छु होइन। के गर्ने गाइज, अब यस्तै छ है।
आज यस्तै टेपिङमा आएको त हेर्न, यहाँनिर त च्याउ त पहेँलै के यति टिपेको हामीले यति च्याउ,
यसो हल्का भ्लगिङ गरौँ भनेर हिँडेको। जो सपोर्ट चाहिँ गरिदिनुपर्छ है तपाईँहरूले।
च्याउ
ए गाइजहरू हेर्न सक्नुहुन्छ, यस्तो खालको च्याउ पाइन्छ है,
झरी च्याउ भन्छ होला।
झरी च्याउ भन्छ गाइजहरू यसलाई। धेरै मिठो हुन्छ गाइजहरू यो च्याउ। खतरा पसिना पसिना भइसक्यो साथीहरू है। गर्मी छ, के गर्नु, यस्तो गर्मीको समयमा जानुपर्ने, के गर्ने अब हेर्नु न।
ऊ होइन कि भाउजूको घर।
जोस् मेरो फ्यामिलीहरू चाहिँ अगाडि हिँडिरहेको छन् तिनीहरू है। गर्मी छ गाइजहरू, के गर्नु। Let's see कस्तो हुन्छ होइन आजको भ्लग। I hope साथीहरू, मलाई चाहिँ धेरै आशा छ होइन, धेरै अपेक्षा राखेको छु हजुरहरूले माया गरिदिनुहुन्छ भनेर मेरो भिडियोलाई है, मेरो भ्लगलाई।
म गरिदिन्छु, तपाईँ म गरिदिन्छु।
बाबु तिमीलाई कस्तो लाग्यो आज भाउजूको घर जाने बेलामा? कस्तो लागेछ? राम्रो लागेछ? के भन्छौ नि भाउजूको घर गएर?
भाउजू भन्छु,
हो,
नमस्ते भाउजू भन्नुपर्छ है।
नमस्ते भन्नुपर्छ हस्। त्यहाँ गएर चल्ने होइन है धेरै हस्, नचलिकन के भएर बस्ने? गुड, ज्ञानी भएर बस्ने हस्। फेरि नि त्यहाँदेखि गन्ती केटी रहेछ भन्छ फेरि भाउजूले है, चल्यो भने। यस्तै छ गाइजहरू है। हामी चाहिँ लगभग लगभग आधीभन्दा लगभग लगभग धेरै बाटो हिँडिसकेको छौँ। थकै लागेको छ, पसिना पसिना भएको छौँ गाइजहरू होइन। उकालो छ गाइजहरू बाटो चाहिँ।
सिन्दुरको
यता फर्केर भन्दैौ न।
नत्र भने जिन्दगी व्यर्थ बाटो।
सो गाइज भ्लगिङ चाहिँ जे होस् होइन, मोबाइलबाटै गरेको भए पनि क्यामेरा चाहिँ निकै राम्रै छ होइन।
नानी खाम कोक खाम न।
अब फरक यति हो, अब हजुरहरूले कतिको माया गरिदिनुहुन्छ होइन, त्यसमा डिपेन्ड पर्छ गाइजहरू। मेरो श्रीमतीहरू त गर्मी भएर नि अब कोक खान थालेछन् उनीहरूले त है।
आफू त क्यामेराम्यान परियो गाइजहरू, के गर्नु? मलाई दिँदैनौ?
के?
कोक।
नानीको खाएको।
फाइनली गाइज अब चाहिँ हामी लगभग लगभग पुग्न लागिसकेको छौँ है। अब यो जङ्गल थोरै छ, अब यहाँबाट यसरी थोरै अलिकति बाटो छ। अब लगभग लगभग 2 मिनट पुगिन्छ होइन। यति उकालो छ बाटो पुरै है। मछाले चाहिँ दह्रो हाने गाइजहरू है।
त कोक पनि राउटेहरूले जस्तो उल्टोबाट खोलेर खान्छ कि।
हेर्न सक्नुहुन्छ। यस्तो छ बाटो पुरा है, ठाडै छ गाइजहरू, यो बाटो उकालो छ है। अब पुगिन्छ लगभग लगभग एकछिनमा।
धेरै छैन।
गाइजहरू लगभग लगभग बाटो सकिसक्यो, जङ्गलको बाटो भ्याइयो है। अब चाहिँ म तपाईँहरूलाई क्यामेरा फेरि बढेर अब अगाडिको बाटो देखाउने छु गाइजहरू। Let's see, हेर्नु है त गाइजहरू। साथीहरू है, भ्याइयो फाइनली जङ्गलको बाटो भ्याइयो। अब हामी एकछिनमा फेरि हाम्रो पाहुनाको घरमा पुग्नेछौँ। थोरै समय लाग्छ अब यहाँबाट है, 1-1.5 घन्टाको बाटो क्रस गरियो फाइनली गाइजहरू। हा भाउजूको घर आयो भन्नु छोरो है। आइसकेको छ गाइजहरू अब घर है। अब भने चाहिँ बाँकी ब्लग चाहिँ घरतिरकै हुन्छ गाइजहरू। ल हिँड छोरो, बाबाले थकेर लाग्यो। फाइनली गाइजहरू है, अब हाम्रो पाहुनाको घर पनि आइसक्यो। त्यो देखिएको सेतो घर हो गाइजहरू होइन।
पाहुना हामी।
जे भयो भने त हामी पाहुना खाना आएको, उहाँले हामीलाई इन्भाइट गर्नुभएको त्यही त हो नि होइन र। यही घर हो गाइजहरू है, हाम्रो भान्जीश्रीको घर हो। फाइनल आइपुग्यो गाइजहरू 1.5 घन्टा लगाएर। सो गाइज यही हो है टाढी है, गैँडाकोट 15 नम्बर नगरपालिकामा पर्छ यो टाढी भन्ने गाउँ। निकै सालिसान सुनसान र एकदम रमाइलो छ ठाउँ साथीहरू। ल हेर्नुहोस् यहाँको भ्यू निकै रमाइलो छ गाइजहरू, हेर्नु त। धेरै ठुलो छ यो गाउँ गाइजहरू। चारैतिर जङ्गलै जङ्गल छ गाइजहरू, हेर्न सक्नुहुन्छ। यो देखेको बगैँचाभित्र चाहिँ एकदम ठुलो ठुलो कुखुरा फारमहरू छ है गाइजहरू। सो फाइनली गाइज आजको भ्लग यति नै थियो होइन। अब हजुरहरूलाई कस्तो लाग्छ होइन, जस्तो भए पनि मन पराइदिनु होला गाइजहरू। यसो लास्टमा कमेन्ट भन्ने चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू, त्यही भन्न चाहन्छु होइन। सपोर्ट चाहिँ मलाई एकदम जरुरत छ, सपोर्ट चाहिँ गर्नु होला। नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नु होला। आजको भ्लग चाहिँ यति नै, अहिलेको लागि भने चाहिँ बाई बाई साथीहरू, बाई बाई।